शुभ प्रभात, शुभ बिहानी। बिहानको 4 बजेको छ अहिले। हामी चाहिँ मनोकामना दर्शन गर्नको लागि जान लाग्यो हामी घरबाट सबै परिवार। बुवा चाहिँ घरै बस्नुहुन्छ अरे। ल अब चाहिँ हामी मनोकामना जान लाग्यो।
दर्शन मनोकामना माईलाई।
दर्शन सबै थोक हाम्रो मम्मीले हिजो रेडी गरिसक्नु भयो। अब गाडी पनि आउँछ अब एकैछिनमा 15-20 मिनटमा, त्यसपछि जान्छौँ। यता भाइले पनि यहाँ छोरोलाई रेडी गरिदिँदैछ। हामी चाहिँ रेडी भएर बसिसक्यौँ। गाडी अझ आइपुगेको छैन। सबैजना हामी निस्किँदैछौँ बाहिर। अन्धकार छ अहिले। कति बज्यो?
बाबुले केही खाने होइन, झोला त बनाऊँ भने पनि।
5:15 भइसक्यो। गाडीको मान्छेले घात गर्यो हामीलाई। ल गाडी पनि आइपुग्यो, अब हामी जान्छौँ। अब उज्यालो पनि भयो। यहाँ गाडी सौरा चोकमा ल्याएर रोकिरहेछ। अब हामी चाहिँ
क्या मजा सुन्तला रहेछ, मगाउनु पर्छ क्या।
बसिरहेछौँ यतातिर। यता माइजू हुनुहुन्छ, यता भाइ। ए ओइ बाबु,
गुरु आयो भने भनिहालौँ भनेको
बाबु त्यहाँ हेर ठुलो बाबालाई। ल यता हेर, यता हेर बाबु, यहाँ हेर आमा।
ठुलो बाबालाई हेर त्यहाँ, ठुलो बाबाले मोबाइलमा।
ल अब अझ लाग्छ आधी घन्टा जति पुग्नको लागि चाहिँ जाँदैछौँ हामी। मोगलिनको बाटो हुँदै जाँदैछौँ। मोगलिन आइपुग्यो होला अब।
पूजा
मोगलिन आइपुग्यौँ।
आफै बुझाउँदै आफै नाच्दै गरे। यिनीहरूलाई त अलिअलि बाटो मिलिहाल्छ।
मोगलिन बजार लाग्दैन, आधी घन्टामा त मजाले पुगिन्छ।
आधा घन्टामा त पनि पुगिन्छ। अब 5 मिनट पुग्दैन रहेछ।
मोगलिन बजार आइपुग्यो। ल सबैजना लाइन बस्ने, एकजना टिकट काट्न कुद्ने। हामी चाहिँ मनोकामना आइपुग्न लाग्यौँ, आइपुग्यौँ भन्ने पनि भयो।
गेटमा
गेटमा आइपुग्न लाग्यौँ। ल ठ्याक्कै आइपुग्यौँ। हामी चाहिँ गेटमा आइपुग्यौँ।
नरिवल लिएर जाने कि यहीँबाट कि
अब हिँड्न सुरु गर्दैछौँ। ल हाम्रो यतातिरबाट हिँड्न पर्ने भयो। नरिवल त लानु पर्ने हो कि? खै नरिवल लाने होइन मम्मी? नरिवल लाने होइन? नरिवल हो त। ल ल ल भाइ र म चाहिँ यता हाम्रा परिवारहरूलाई छोडिदिएर हामी चाहिँ यहाँ टिकट काट्नलाई जाँदैछौँ। अब हामी चाहिँ अब पछि लाइनमा गएर भेटौँ ल। उस्तै पऱ्यो, हामी नै पहिला लाइनमा बस्छौँ मम्मीहरूभन्दा अगाडि।
त्यस्तै होला जस्तो छ,
पनि एकदमै चिसो चिसो
माथिबाट बादल देखेला जस्तो छ।
तुवालो लागेर पुरै शीतलहर मस्त परेछ। हामी चाहिँ हिँड्दैछौँ। अब गएर हामी लाइनमा बस्छौँ। आज खासै धेरै भिड छैन होला सायद, सबैको कुलपूजा छ। हेरौँ लाइन कति बस्नुपर्छ। सायद धेरै धेरै लाइन बस्नु नपर्ला।
त्रिशुली
त्रिशुली बगेर सलल हो, मर्स्याङदीमा सलल।
केबल गाडी देखाउन
केबल कार चाहिँ सुचारू भइसकेछ भर्खरै। हामी नि छिटो छिटो गरेर आइपुग्यौँ। अब हामी चाहिँ टिकट काट्नलाई छिटो छिटो गइरहेछौँ।
छैन अलिअलि
मम्मीहरू माथि छुट्टिनु भइसक्यो।
भिड चाहिँ रहेछ अलिअलि।
अब टिकट काट्नलाई छिटो बसिहाल्नुपर्छ लाइनमा। भिड कम होला भने सोचेको त बाटोभन्दा उतैदेखिबाट लामो लाइन त। आज कुलपूजा सबैजनाको भिड कम होला भनेको त लाइन त यो लाइन त थिचोल्नलाई त लगभग लाग्छ होला 5देखि 6 घन्टा त लाइन बस्नुपर्छ होला लगभग। ओहो, एकदम कडै समयमा आइएछ। टिकटको लाइन चाहिँ कति लामो छ हेरौँ। यताको लाइन चाहिँ एकदमै धेरै लामो छ। ए बाबु, त्यो प्लेन होइन नि त, केबल कार हो यो त। के आउँछ? पानीमा खसिन्छ? कहाँ खस्छ? खस्दैन। हेर त कस्तो राम्रोसित आयो। ए अनि उता हेर गयो फेरि। लाइन चाहिँ अलिअलि सर्यो त्यहाँ माथिबाट हामी यहाँसम्म आइपुग्यौँ। अझ छ, बिहान 6 बजेबाट लाइन बस्नेको मान्छे यहाँसम्म आइपुग्नु भयो। यो कहिले घुमेर 9 बज्न लागिसक्यो, 8:45 भयो। कति बेला पो हुने हो हामी त। ल हामी चाहिँ बल्ल बल्ल लाइन अलिअलि कम भयो। कै कम भन्नु, यो पहिला आउँदाखेरिमा बसेको ठाउँदेखिको लाइन हुनु गयो।
बाबु कपडा
हामी यहीँ आउनु।
बल्ल अलिअलि लाइन सरेको रात भयो। हामीभन्दा पछाडि लाइन चाहिँ एकदमै धेरै लामो लाइन छ।
त्यो चाहिँ आधी घन्टा 45 मिनटमा त हामी माथि पुगेका छौँ क्या चढ्ने ठाउँमा।
केबल कार चाहिँ हाम्रो मजाले आवाजात भइरहेछ।
जाडो महिनामा धेरै भिड हुन्छ। हामीले आएको त वैशाखमा आएको नि त, वैशाख गर्मीमा।
हामी चाहिँ अब जाँदैछौँ।
छाप लगायो
छोरो उहाँ
600, 601, 602, 603,
अगाडि अगाडि गफर्दै गफर्दै कुदिरहेछ। हामी चाहिँ यता लाइनमा बसिरहेछौँ।
ल भ्लगमा, अर्काको भ्लगमा हामी नै आउने भयौँ।
600जनामा
तलको लाइन सकेर हुँदा हुँदै हामी माथिको लाइनमा आयौँ। माथिको लाइन चाहिँ तलको लाइन भन्दा नि एकदम खुङ्खार लाइन, सबैभन्दा धेरै टाइम लाग्ने लाइन।
सेकेन्ड फेज हो।
केबल कार चढ्नलाई जानलाई यहाँ हुँदै सरर माथि।
आएर म
फाइनली कुर्दा कुर्दै पालो आउन आउन लाग्यो। अब चाहिँ नजिक नजिक पुगिसक्यौँ हामी। अब अलि समय लगभग लगभग अब आधी घन्टा जस्तोमा चाहिँ अब हामी केबल कार पनि चढिन्छ होला। अब हेर्दै गरौँ। मम्मी र बाबु चाहिँ यता पालो आउन लागिसक्यो हाम्रो लाइन। अब लगभग आधी घन्टामा त चढिन्छ होला। अहिले लगभग कति भयो समय? 10 बज्न 10 मिनट जस्तो बाँकी छ। हाम्रो लाइन यता आइपुग्यो यहाँनिर।
अब त आइयो है, आइयो मुखैमा।
ल
त्यस्तो झोला बोकेर
आइपुग्यो हामी चाहिँ
लाइनमा।
लाइनमा फाइनल्ली। अब भित्र cable car. Ticket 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 यहाँ। ए टिकट भाइले यसरी ब्यागमा टिकट हालेर लिएर आएको छ। यो ब्यागमा यसरी भाइले चाहिँ टिकट हालेर बोकेर हिँड्ने व्यवस्थित पाराले अलि राम्रोसित। बाबु छ नि टिकट छ नि होइन?
बाबु त्यो ब्यागसँग पोज दिनु न एउटा।
टिकट छ नि, टिकट छ नि, टिकट छ नि होइन? हो।
बाबु त्यो ब्याग देखाएर पोज दिनु न एउटा।
ल ल ल ल टिकट लिँदा लिने क्रममा यहाँ हाम्रो चाहिँ यहाँनिर गयो टिकट भने
लिनै मानेन।
पालै पालो टिकट लिँदैछौँ। उता गएर चाहिँ अब केबल कार। ल यो चाहिँ केबल कार चढ्ने टिकट। अब यो लिएर मस्त लाएर केबल कार चढिन्छ। भित्र छिर्यो टिकट लिएर। अब चाहिँ यहाँ पनि तेस्रो चरणको लाइन यो चाहिँ। अब केबल कार चढ्ने चाहिँ हाम्रो यता भित्रपट्टि छ आउँदैछ केबल कार।
रमाइलो लाइफ
एउटा केबल कारमा छजना छजना चढिन्छ क्यारे। त्यसको हिसाबले गर्दाखेरिमा त अझ हाम्रो यहाँनिर लाइन अझ आधी घन्टा एक घन्टा जति बसिन्छ होला। अहिले कति बजे घडीमा 10 बजेर 7 मिनट गयो। भाइ गेस गर कति नम्बर पर्छ भनेको रे हाम्रो केबल कार?
ए
कति नम्बर पर्छ भनेको रे?
27, 28, 29, 28, 28, 28।
29। कति? मैले 2 भनेको छु।
1 1 5।
1। मम्मी 5।
5 त पुग्दैन है।
5 त पुग्दैन। माइजू कति भन्दा?
मैले भन्नु त 29, 29।
29।
खैरो त्यहाँबाट लास्ट हो।
34सम्म छ, 29 30। ल यहाँ चाहिँ मैले चाहिँ 2 भनेको छु, तर 2 पुग्दैन, 27 28सम्म भेट्ला। हेरौँ कति नम्बर पर्छ। भनेको नम्बर अनुसारले यहाँ कति कति भइरहेछ। अहिले चाहिँ 28 नम्बरको गयो। अब
खै कान्छी है
आउँछ 29,
आइहाल्यो।
कति 29 नम्बर आयो। ल अब हामी कति नम्बरमा पालो पाउँछौँ अब? ल भाइहरू चाहिँ चढे 30मा। ल अब हाम्रो चाहिँ 31को पालो। ल 31मा हाम्रो पालो, हामी दुईजना यहाँनिर। ल अब हामी चाहिँ बुढी र म चाहिँ हामी 31मा र मम्मीहरू चाहिँ जानुभयो उता। अब हाम्रो चाहिँ यो पालो हाम्रो चाहिँ केबल कारमा सरर जाँदैछौँ हामी। मम्मीहरू चाहिँ अर्कोमा गइसक्नु।
छ भने पैसा
पैसा मसँग छ, त्यहाँ पनि छ होला।
यहाँ पनि छ। Sit, Baba, no moving. Sit down, no. धम्या कुहिरो लाग्यो पुरै।
कुहिरो लाएर केही पनि देखिएन केबल कार त, माथि त झन् केही पनि देखिएन, नजिकै केबल कार आएपछि मात्र देख्यो।
यता त झन् कुहिरो के हो? बाक्लो।
पुग्यो।
ए माथि त काम लाग्यो, तल त
होटल त दामी बनाएको रहेछ है। स्विमिङ पुल पनि।
ल फाइनल्ली आइपुग्यो।
चस्मा लाउनु पर्ने बनाएर
अब चाहिँ हामी मन्दिरतिर हिँड्न लाग्छौँ। मस्त घाम लाग्यो यहाँ चाहिँ, माथि चाहिँ तातो आनन्दको मौसम छ। ल अब
बाबु के रमायो डरायो के गर्यो?
के गर्यो, आनन्दले आयो। ल मजाले सरर लाग्यो मन्दिरतिर। ल ल हाम्रो चाहिँ नरिवल लिन लानु भयो मम्मीले। नरिवल मात्र चाहिएको हामीलाई चाहिँ। यहाँनिर सबै थोकको रहेछ यहाँनिर, अरू चाहिँ हाम्रो यहाँ झोलामा छ। लिएर यो चाहिँ हाम्रो चाहिँ अब हिँड्दा हिँड्दै स्यास्या भयो तिमी। ए ल अब हामी पुग्न पुग्न लाग्यौँ, हिँडेर हिँड्दैछौँ। यता मम्मी हिँडिरहनु भएको छ कम्मर समातेर, छोरो काँधमा छ ऊ, बाबुले बोकेर हिँडिरह। यता नितु, यता माइजू र भाइ। हामी अब पुग्न लाग्यौँ मन्दिर। हामी आइपुग्यौँ मन्दिर, मन्दिर आइपुग्यौँ भर्खरै। ल अब पूजा गर्छौँ। ल नारायण। चप्पल फुकालेर राखियो, अब दर्शनतिर लाग्छौँ। अब सबै थोक तयारी गरेर पूजा गर्नलाई जान लाग्यौँ हामी। ल हामी मन्दिर परिक्रमा गर्दैछौँ। नारायण नारायण हरि हरि नारायण।
पूजा गरेर परेवालाई चारो खोल्नलाई यतातिर अहिले चाहिँ परेवा चढाउनलाई उडाउनलाई मनाइ गरिएको रहेछ। अब चाहिँ हामी चाहिँ धुपबत्ती बाल्न जान्छौँ। ल बत्ती
ल हाम्रो नरिवल फुटाउने।
नरिवल फोड्ने
चिप्लिन्छ अरू चाहिँ।
मन्दिर प्रवेश र दर्शनका लागि पोजिसनमा रहेको चौतारामा सिँढी बाटोबाट माथितिर प्रस्थान गरी मन्दिर प्रवेश र दर्शनका लागि लाइनमा भइदिनु हुन सम्पूर्ण दर्शनार्थीवृन्दमा
त्यो पानी किन तल झरेन भने पानी त यहाँ पो झर्ने।
त्यो पानी अलिकति भगवान्लाई चढाइदिन्छ।
हार्दिक अनुरोध गर्दछौँ।
यहाँ थापेको सबैले त्यो
रेलिङ परिसर र मन्दिरभित्र मोबाइल फोन र क्यामेरा पूर्ण रूपमा
फल त चढाउनु पर्यो नि त।
देऊ त त्यसले यहाँ के त थाप्यो?
निषेध रहेको जानकारी गराइँदछौँ।
फल भनेको के फल? नारायण नारायण नारायण।
पूजा अर्चना सकिएपछि धुपबत्ती सम्बन्धित ठाउँमा मात्र बालिदिनु हुनका लागि सम्पूर्ण।
यता
पूजा गरेर सकिएपछि अब हामी फोटो खिच्ने कार्यक्रममा व्यस्त छौँ।
यता हेर न, यता हेर, यता हेर, यता।
ल ल उहाँ हेर, पहिला उहाँ हेर, हाँस्दै ल हाँस्दै।
छोरो चाहिँ यहाँ परिवारलाई नरिवल खुवाउन लागिरह। यहाँ मम्मी काँधमा परेर राखेर खिचिरहनु भएको छ, यहाँ नातिलाई सकसक भएर उहाँ उसले तान्न गइरहेछ उता हो परेवा। मन्दिर आइयो, पूजा गरियो, कस्तो लाग्यो त?
आमा छोरा भएर छोराको साथमा आउनु पाउँदा खुसी लाग्यो।
आमा छोरा खुसी लाग्यो। पहिला पनि आइदिएको थियो।
त्यही पनि एउटा छोरा हो र दुईटा छोरा, दुईटा बुहारी, एउटा नाति।
खै यहाँ ए यहाँ छोरा बुहारी, यता नानी, ए जेठा कान्छी, जेठा जेठी, जेठा जेठी, कान्छा कान्छी।
नाति त परिवारलाई आएर त्यसलाई खोइ छोडेर, त्यसलाई छोडेर गए पनि मतलब छैन है।
ल हामी चाहिँ पूजा गरेर फर्किँदैछौँ। अब खाना खाएर त्यसपछिबाट हामी लाग्छौँ घरतिर। अब पूजा सकियो। यहाँ भाइहरू चाहिँ फोटो खिचाउन लागेछन्, हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ। अब बिस्तारै बिस्तारै फर्किँदैछौँ हामी घरतिर। हामी फेरि केबल कार चढ्नलाई, फर्किनको केबल कार चढ्नलाई लाइनमा आइसक्यौँ। अब केबल कार चढेर लाग्छौँ हामी पारी।
भाइले झ्यालस्याल खोलेर आएको, खोले
ल हामी चाहिँ फर्क्यौँ अब सरर लाएर।
त्यो मान्छेलाई कि माथि पुग्नु पर्यो कि तल आइदिनु पर्यो।
अघि नै सबै तुवालो लागिरहेको थियो जाने बेलामा बादल लागिरहेको थियो। अहिले चाहिँ यता आउँदाखेरिमा चाहिँ ठिक छ अहिले चाहिँ।
यहाँ बस्नेलाई पनि गाह्रो छ नि भन्नु खोजेको कि। यही यहाँबाटै बनाएर रहेछ नि त अहिले त बाटो।
त्यही त मैले त्यही भएर
बाटो छ त यहीँ तलबाटै छ त मम्मी, यहीँ बाटो होइन नि, गाडी जान्छ नि यही बाटोबाट त जान्छ नि।
अहिले हिँड्ने बाटो होला यी मान्छेको। मनोकामना बाटोबाट जान्छ त।
अँ जान्छ नि त।
खै त्यसो भए मलाई
ल हामी चाहिँ फाइनल्ली अब
घर।
घर त के भन्नु, अब पारी आइपुग्यौँ। अब यहाँबाट बस चढेर त्यसपछिबाट लाग्छौँ घरतिर। लियो कस्तो भयो दर्शन? रमाइलो रमाइलो। हामी चाहिँ फर्क्यौँ अब सरर लाएर। ल घर आउन हतार हतार भयो, भ्लग त हाम्रो त बिच बाटोमै रोकिएछ। अब हामी सबैजना हिँड्दैछौँ, घर आइपुग्न लाग्यौँ। अब हाम्रो मनोकामनाको भ्लग यहीँ सकिन्छ। हस् त, धन्यवाद।
को गाडीमा
Thanks for watching, bye bye.
त्यो कपालवाला?